प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्काले गृहमन्त्री सुदन गुरुङलाई बनाएकोमा आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सम्पत्ति लगायतको अभियोग लागेका तथा मानव अधिकार आयोगले समेत जेन–जी आन्दोलनको दोषी करार गरेका तत्कालीन गृहमन्त्री गुरुङलाई पुनः सोही जिम्मेवारी दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। सांसद खड्काले सरकारले दोषीमाथि कारबाही गर्नुको साटो पुरस्कार दिने काम गरिरहेको आरोप पनि लगाए। सुशासनको गफ हाँक्ने सरकारले आफ्नालाई जोगाउने र पुरस्कार दिने काम गरिरहेको सांसद खड्काको भनाइ थियो। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउने अडान दोहोऱ्याए।
सभामुख महोदय, मान्य गृहमन्त्री ज्यूमाथि सम्पत्ति लगायत विषयमा प्रश्न उठे पश्चात छलछाम सम्पत्ति बनाइयो। सुनिन्छ समितिले चोख्याएर प्रतिवेदन बुझायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नोलाई पुरस्कृत र अर्को मानव अधिकार आयोगको प्रतिवेदनको पनि उहाँ दोषी, सरकार आफै धामी अनि आफै पुरस्कृत गर्दै हिँड्ने भयो। अब कर्मभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको अवमूल्यन गरेको भन्दै छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरे। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सिंगो सांसदको अवमूल्यन हुने गरी सांसदहरूलाई धम्क्याउने काम गरिएकोमा आपत्ति जनाउँदै उनले त्यसबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेका हुन्। करको दर हेरफेर गर्ने अपराध आफूले गरेको हुँ भनेर संसदको मानहानि गरेको उनको आरोप छ। पुरानो र नयाँ भनेर विषयान्तर गरेर अर्थमन्त्रीले गरेको अपराध लुकाउने काम गर्न नपाइने उनको भनाइ छ।
अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लमखुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय। खुल्लमखुल्ला उहाँले स्वीकार्नु यो रोस्टमबाट रेकर्ड छ। र त्यसको लागि म के पनि भन्न चाहन्छु भने पुरानाले गरे, पोहोर साल चाहिँ 73वटा हेरफेर गरे, मैले अहिले जम्मा 7वटा गरेँ भन्नुभयो। 73 होस् या एउटा होस्, अपराध भनेको अपराध हो सम्मानित सभामुख महोदय।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले भारतीय सीमा सुरक्षा बलले सुस्तामा नेपाली नागरिकमाथि हप्कीदप्की गरेको विषयमा सरकारको ध्यानाकर्षण गराए। उक्त सुरक्षा बलले नेपाली नागरिकमाथि हप्कीदप्की गरेको भिडियो सार्वजनिक भएको उल्लेख गर्दै त्यसबारे रक्षा मन्त्रीले तत्काल जवाफ दिनुपर्ने उनको भनाइ छ। उनले नेपाली सेना भने सीमा क्षेत्रमा जानै नहुने के कसम खाएर बसेको छ भनी कटाक्ष समेत गरे।
यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले धनकुटाका किसानले खेतीको समयमा रासायनिक मल नपाएको भन्दै सरकारको आलोचना गरे। मल अभावका कारण धनकुटाका किसानहरू सरकारसँग निकै रुष्ट रहेको उनको भनाइ छ। सांसद राईले धनकुटाका 7वटा स्थानीय तहका किसानहरू अहिले धान रोप्ने र मकै गोड्ने तयारीमा रहे पनि मल नपाउँदा समस्यामा परेको उल्लेख गरे। उनले सदनको शून्य र आकस्मिक समयमा पटक पटक उठाइएका प्रश्नहरूको सरकारले वास्ता नगरेको आरोप लगाए।
खेत रोप्ने बेला भयो, मल छैन, मल लिन कहाँ जाने हो? ती किसानहरू भन्दैछन् यो सरकारले जनताको निम्ति धेरै राम्रो काम गर्छ भनेर हामीले मत दियौँ, तर आज मल छैन। मल नभइसकेपछि किसानहरू भन्दैछन् अब यो देशमा किसान जाग्नु पर्यो, किसान जुट्नु पर्यो।
किसान एकताबद्ध भएर अगाडि बढ्नु पर्यो, यो सरकारलाई निवेदन गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले मुलुकमा पछिल्लो समय बढ्दै गएको साइबर अपराध र प्रविधि मार्फत हुने वित्तीय ठगीका घटनाप्रति सरकारको ध्यानाकर्षण गराइन्।
स्क्यामरहरूले ब्याङ्क अकाउन्ट, नेपालकै अकाउन्ट, नेपालकै कुनै न कुनै ब्याङ्कको अकाउन्टको क्युआर दिइराखेका छन्। भनेको अर्थ उनीहरूले नेपालमा लेजिटिमेट रूपले नै ब्याङ्क अकाउन्ट खोलिरहेका छन्। तसर्थ ती ब्याङ्क अकाउन्टहरूले पनि नोटिस आउने बित्तिकै तत्कालै त्यो स्क्यामरहरूको अकाउन्ट ब्लक गर्न पर्यो। र अन्तिममा डिजिटल लिटरेसीको एकदमै कमी देखिएको छ। त्यसकारणले म सरकार मार्फत, म सभामुख ज्यू मार्फत सरकारको यो विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै बैठकमा बोल्ने अन्य सांसदहरूले पनि जनसरोकारका मुद्दामा चासो दिन सरकारलाई आग्रह गरेका छन्।
Extreme Energy Drink.